नमस्कार, कार्यक्रम सिद्ध कुमाख गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक मित्र सुनिल ओलीसँगै म शिव डाँगी।
अनि म बुद्धि पुनको तर्फबाट।
कार्यक्रम सिद्ध कुमाख गतिविधि सल्यानको सिद्ध कुमाख गाउँपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा रेडियो राप्ती एफएम 104.8 मेगाहर्जले उत्पादन तथा प्रसारण गर्दै आएको अर्धसाप्ताहिक रेडियो कार्यक्रम हो। आजको कार्यक्रम सिद्ध कुमाख गतिविधिको 10औं अङ्क हो।
श्रोता, स्थानीय सरकारले बनाएको नीति तथा कार्यक्रम र सञ्चालन गरेका विकास निर्माणका कामका साथै विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथामका लागि गाउँपालिकाले गरेको तयारीका बारेमा आम नागरिकलाई जानकारी दिने उद्देश्यका साथ तयार पारिएको कार्यक्रम सिद्ध कुमाख गतिविधि हरेक हप्ताको सोमबार र शुक्रबार बेलुका 7 बजेपछि ठिक यसै समयमा आउने गर्दछ। यस्तै कार्यक्रमको पुनः प्रसारण मंगलबार र शनिबार बिहान 7 बजेपछि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम सल्यान सहित आसपासका जिल्लाहरूमा 104.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiorapti.org.np बाट संसारभरि सुनिरहनु भएको छ।
श्रोता, आजको कार्यक्रममा सिद्ध कुमाख गाउँपालिकामा भइरहेका गतिविधिका बारेमा आम श्रोतालाई जानकारी प्रदान गर्नेछौँ। सल्यानको सिद्ध कुमाख गाउँपालिका सहित जिल्लाभर सलह किरा देखिएको छ। यसको नियन्त्रण कसरी गर्ने कृषि विकास कार्यालय सल्यानका प्रमुख महेश आचार्यको भनाइसँगै सिद्ध कुमाख गाउँपालिकाले दैनिकी कार्य सम्पादन कसरी गरिरहेको छ त गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिन्तामणि रेग्मीसँग गरेको कुराकानी पनि प्रसारण गर्नेछौँ।
श्रोता, अब लागौं सिद्ध कुमाख गतिविधितर्फ। भारत हुँदै नेपाल पसेको सलह किरा सल्यानमा पनि देखिएको छ। जिल्लाका 10 स्थानीय तहमध्ये अहिलेसम्म 7वटा स्थानीय तहमा सलह किरा देखिएको हो, जसमा सिद्ध कुमाख गाउँपालिकाका विभिन्न क्षेत्रहरूमा पनि सलह किरा देखिएको सिद्ध कुमाख गाउँपालिकाको कृषि शाखाले जनाएको छ। प्रदेश नम्बर 5 बाट सल्यान प्रवेश गरेको यस सलह किराको ठूलो मात्रामा झुन्ड भने देखिएको छैन। अहिले सानो सानो झुन्डमा सलह किरा देखिएकाले आत्तिनुपर्ने अवस्था भने रहेको छैन। फेद कटुवा किरा र फौजी किराको प्रकोप झेलिरहेका जिल्लाका विभिन्न ठाउँका किसानहरू सलह किरा पनि देखिन थालेपछि चिन्तित बनेका छन्। मुख्य खाद्यान्न बालीका रूपमा लगाएको मकैमा सलह किरा देखेपछि चिन्ता थपिएको किसानको भनाइ छ।
श्रोता, फट्याङ्ग्रा वर्गको किरामा पर्ने सलह अफ्रिकी मुलुकबाट अरबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान, पाकिस्तान र भारतसम्म आइपुगेको थियो। नेपालमै पहिलो पटक शनिबार सलह किरा देखिएको हो। सलहले कृषि बालीमा अमेरिकी फौजी किरा भन्दा अनेकौं गुणा बढी क्षति पुर्याउने जानकारहरू बताउँछन्। सलहले हरियो वनस्पतिलाई छोटो समयमा पात र डाँठ समेत खाएर नष्ट पारिदिन्छ। सलह प्रजातिको यस किरालाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर हामीले कृषि विकास कार्यालय सल्यानका प्रमुख महेश आचार्यलाई सोधेका छौँ।
सलह एक किसिमको फट्याङ्ग्रा जातिमा पर्ने एक प्रजाति हो फट्याङ्ग्रा समूहको। यो चाहिँ विशेष गरी मरुभूमि क्षेत्रमा, अलि सुक्खा क्षेत्रमा, बलौटे क्षेत्रमा चाहिँ विशेष गरी पाइने गर्छ र एउटा अनुकूल परिस्थिति अथवा अनुकूल वातावरण सिर्जना भएमा यसको उत्पादन चाहिँ असाध्यै तीव्र रूपमा बढ्ने र विभिन्न समूहमा रहेका सलहहरू एक ठाउँमा एकीकृत हुने र एउटा झुण्ड बनाएर एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्ने गर्छ। यसरी चाहिँ त्यो खालको सलह चाहिँ अहिले मरुभूमि क्षेत्रबाट भारत हुँदै नेपाल प्रवेश गरेको हो। जिल्लामा हालसम्मको हाम्रो रिपोर्ट अनुसार प्राय सबै पालिकाहरूमा यो पुगिसकेको छ र अलिकति रिपोर्ट नआइपुगेको भनेको बनघाट कुपिण्डे नगरपालिका, दारमा र कुमाखमा चाहिँ यो भेटिएको छैन भन्ने कुरा आएको छ अहिलेसम्म। अन्य 7वटा पालिकामा चाहिँ पुगिसकेको छ। 5 नम्बर प्रदेशमा अत्याधिक क्षति पुर्याइसकेको अवस्थामा र अहिले नेपाल सरकारले पुनः ठूलो झुण्ड नेपाल प्रवेश गर्न सक्ने अनुमान गरिरहेको अवस्थामा सल्यानमा पनि त्यो झुण्डको केही हिस्सा आउन सक्ने सम्भावना नकार्न सकिँदैन।
सल्यानको कुन क्षेत्र चाहिँ बढी जोखिममा छ?
बढी जोखिममा भन्दा हाम्रो सल्यानको अलिकति प्रवेशद्वार भनेको कपरुड एरिया, जहाँ तरकारी खेती अलि बढी गरिन्छ, जो दाङको र प्युठानको नजिकमा पनि पर्छ, त्यो कारणले गर्दाखेरि पनि कपुरकोट क्षेत्र अलिकति जोखिममा देखिन्छ। त्यो सँगसँगै यो सलह किराले हिजोको हाम्रो यसको हिँड्ने दिशा हेर्दै गर्दा कपुरकोटबाट छत्रेश्वरी हुँदै, छत्रेश्वरीबाट बागचर हुँदै, बागचरबाट फेरि रुकुमसम्म पुगिसकेको भन्ने देखिन्छ। यो यसको हावाको गति अनुसार यो हिँड्ने भएको कारणले गर्दाखेरि ठ्याक्कै यही त भन्न सकिँदैन, तर अहिलेको अवस्थामा बागचर, कपुरकोट र सिद्धकुमाख र कालीमाटी क्षेत्र चाहिँ यसको अलिकति जोखिममा आउँछ कि भन्ने अनुमान छ।
सलह किराले केमा बढी क्षति गर्छ?
सलह किराले नखाने भन्ने केही पनि छैन, हरियो चिजहरू प्राय सबै खाने गर्छ। त्यसमा पनि अलिकति तरकारी बाली, मकै बाली, धान बाली यस्ता कुराहरू चाहिँ यसलाई अलिकति यसले प्रिफर गर्ने भएको कारणले गर्दाखेरि मकै र धान चाहिँ अहिले विशेष रूपमा जोगाउनु पर्ने आवश्यक।
सलहबाट जोगाउनको निम्ति के के उपायहरू अपनाउनु पर्छ?
एउटा सलह आउँदै गर्दा के गर्ने र आइसकेपछि के गर्ने भन्ने कुरा छ। सकेसम्म यसलाई आउनै नदिने अथवा यसलाई बस्न नदिने, त्यो क्षेत्रमा प्रवेश गर्नै नदिने एउटा विधि रहन्छ। यसको लागि कृषकहरूले एउटा त जनचेतनाको कुरा रह्यो, यो सूचना प्रदानको कुरा, कुन सलहको कत्रो झुण्ड कहाँबाट कहाँ जाँदैछ, कुन दिशातिर जाँदैछ, कति मात्रामा छ, त्यो कुराहरूको पहिचान गर्न सक्नु पर्यो। त्यो सूचनालाई चाहिँ जति सकिन्छ चाँडो सम्बन्धित कार्यालयहरूमा अथवा स्थानीय पालिकाहरूमा अथवा सुरक्षा निकायका अङ्गहरूमा, ती अङ्गहरूमा पनि हामीले सूचना प्रसारण गर्ने र सँगसँगै छरछिमेकमा, गाउँघरमा, समुदायमा पनि त्यो सूचनालाई जति सकिन्छ चाँडो पुर्याउने र त्यो हिसाबले सबै समुदाय चाहिँ एकीकृत भएर त्यसको तयारीको लागि लाग्ने। सलह आउँदै गर्दा हामीले यसलाई बस्न नदिनको लागि विशेष पहल गर्नुपर्ने हुन्छ, किनभने बसिसकेको सलहलाई हटाउन अलिक गाह्रो छ। बस्न नदिनको लागि हामीले जस्तै आगोहरू बाल्ने, धुवाहरू निकाल्ने, धुवाको गन्धले गर्दाखेरि यो चाहिँ त्यहाँ नबसेर अलिकति अर्को ठाउँतिर जान्छ। अर्को कुरा ठुल्ठुला आवाजहरू, थाल ठटाउने, ढ्याङ्ग्रो ठटाउने अथवा ढोल बजाउने अथवा ठुल्ठुला स्पिकरहरू चलाउने अथवा जेनेरेटर ट्र्याक्टरहरू चलाउने, त्यो कुराले गर्दाखेरि पनि अलिकति आवाजको कारणले गर्दाखेरि यसलाई डिस्टर्ब हुने कारणले त्यो ठाउँ छोडेर अन्यत्र जान्छ। कारणले गर्दा त्यसरी हामीले चाहिँ त्यहाँ बस्न नदिने वातावरण बनाउन सक्छौँ। यदि केही गरी सलह बसिसक्यो, अब बसिसक्यो भनेपछि त्यसको झुण्ड कति बाक्लो हो, कति मात्रामा छ, त्यो कुरामा अलिकति ध्यान दिनु पर्यो। यदि झुण्ड बसिसकेको छ भने यो बेलुका पख चाहिँ इनएक्टिभ भएर बस्छ, त्यति सक्रिय रहँदैन, निष्क्रिय भएर बस्छ। बेलुका करिब सूर्यास्तपछि चाहिँ यो चलायमान रहँदैन, सामान्य रूपले हिँडडुल गरे पनि त्यति उड्ने, टाढा टाढा जाने काम गर्दैन। त्यो अवस्थामा यसलाई संकलन गर्ने, थोरै मात्रामा छ भने सबै मिलेर संकलन गर्ने र यो असाध्यै प्रोटिन युक्त भएको कारणले गर्दा यसलाई दानामा पनि प्रयोग गर्न सकिने अवस्था र बेलुका पखदेखि बिहान 7-8 बजेको समयसम्म यसलाई नियन्त्रण गर्न सकिन्छ। यसलाई विषादी प्रयोग गर्नु छ भने पनि त्यो बेलामै गर्न सकिन्छ, या भौतिक रूपले यसलाई टिपेर नष्ट गर्नु छ भने पनि त्यो समय चाहिँ एकदम उपयुक्त छ। यसको लागि चाहिने विषादी भनेको सम्पर्क विषादी भन्छौँ हामी। सम्पर्क विषादी भनेको त्यो विषादी छरिसकेपछि कुनै पनि जीवको अथवा किराहरूको शरीरमा टाँसिन्छ, टाँसिएपछि त्यसको इफेक्ट छालामा पर्छ र छालामा इफेक्ट परिसकेपछि त्यो किरा मर्ने हो। एउटा यो तरिका छ। हामीले सलहलाई प्रयोग गर्ने विषादी चाहिँ यो खालको विषादी मात्रै छ, अन्य विषादीहरूले यसलाई प्रयोग गर्न सकिँदैन। त्यो विषादी प्रयोग गर्दा पनि यो प्राय उडिराख्ने भएको कारणले दिनको समयमा अथवा मध्याह्नको समयमा हामीले प्रयोग गर्दा यो इफेक्टिभ हुन सक्दैन, यसले काम गर्दैन विषादीले। यसलाई प्रयोग गर्ने भनेको बेलुका पख कतै बास बसिसकेपछि, सलह बास बसिसकेपछि त्यो झुण्डमा गएर त्यहाँ चाहिँ विषादी प्रयोग गर्नु पर्यो, यसको शरीरमा पर्ने गरेर। बेलुका सकिँदैन भने यो बिहान चाहिँ सूर्योदयपछि पनि केही समय चाहिँ यसले घाम तापेर बस्छ, आफ्नो शक्ति निर्माण गर्छ र यसले बिहान खान सुरु गर्दैन उठ्दा बित्तिकै। बिहान उज्यालो भइसकेपछि करिब 1 देखि 2 घण्टा चाहिँ निष्क्रिय भएरै रहने कारणले गर्दाखेरि त्यो अवस्थामा पनि विषादी प्रयोग गर्न सकिन्छ। र त्यसपछि करिब 8 बजेदेखि 9 बजेपछि चाहिँ यसले आफ्नो खाने काम सुरु गर्छ। त्यो क्षेत्रमा यदि खानेकुराहरू प्रशस्त मात्रामा छ भने यसले त्यही खाने गर्छ। त्यहाँ खानेकुराहरू सकिने अवस्था छ अथवा त्यहाँ कुनै डिस्टर्बेन्स छ अथवा कुनै कसैले अवरोध पुर्याइरहेको छ भने त्यहाँबाट उडेर फेरि अर्को क्षेत्रमा जान्छ।
कृषकहरू सलहदेखि निकै त्रसित छन्।
हजुर,
यस्तो अवस्थामा आम कृषकलाई के सुझाव दिनुहुन्छ?
आम कृषकहरूलाई अहिले सल्यानमा प्रवेश गरेको सलह त्यति ठूलो झुण्ड होइन, किनभने यसको सबभन्दा ठूलो झुण्ड भनेको करिब 4 करोडदेखि 8 करोडसम्मको संख्यामा हुन सक्छ। नेपालमा प्रवेश गरेको झुण्ड अलिकति सानो झुण्ड हो, त्यसमध्ये पनि सल्यानमा प्रवेश गरेको चाहिँ अलिकति त्यो झुण्डबाट बिछुटिएर अलग्गै भएर आएको सानो सानो समूहहरू छ। यो समूह चाहिँ त्यति हामी आत्तिनु पर्ने अथवा आत्तिनु पर्ने समूह होइन। यसलाई सजिलै नियन्त्रण गर्न सक्छौँ हामीले यदि प्रयास गर्यौं भने, सजग रहेर सतर्कतापूर्वक यसको नियमित निगरानी गर्न सक्यौं भने यसबाट आत्तिनु पर्ने अवस्था छैन। कृषकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने केही नर्सरी ब्याडहरू हाम्रा बाँकी छन् अथवा हाम्रा अलिकति बिरुवा उत्पादन गर्ने ठाउँहरू छन् अथवा प्लास्टिक टनेलहरू छन् अथवा जाली घरहरू छन्, त्यस्ता चिजहरूलाई चाहिँ अलिकति ढाकछोप गरौं, जालीले बेरौं र बिउ जोगाउने काम, बेर्ना जोगाउने काम चाहिँ विशेष महत्वपूर्ण रहन्छ यो समयमा। त्यसरी बिउलाई चाहिँ बढी प्राथमिकता दिउँ र अन्यत्र मकै र धानको लागि चाहिँ सकेसम्म यो आउने कहाँबाट आउँदैछ, कता जाँदैछ भन्ने कुरामा चाहिँ सबै चनाखो रहनु जरुरी छ। सम्पूर्ण सरकार र निकायहरू पनि चनाखो हुन जरुरी छ। कृषकहरू आफैमा मात्रै पनि सक्नुहुन्न, स्थानीय तहले पनि त्यसमा ध्यान दिन जरुरी छ। सबै लागेर यसलाई बस्न नसक्ने वातावरण बनायो भने त्यो क्षेत्र छोडेर अन्यत्र जान्छ र बिस्तारै सकिने अवस्थामा जान्छ।
श्रोता, यो त थियो सिद्ध कुमाख गतिविधि। देश संघीयतामा गएसँगै सल्यानमा 10वटा स्थानीय तह बनेका छन्। त्यसमध्येको एक स्थानीय तह हो सिद्ध कुमाख गाउँपालिका। जिल्लाको सिद्ध कुमाख गाउँपालिकाले दैनिक कार्य सम्पादनका कामहरू कसरी गरिरहेको छ त? आजको कार्यक्रममा हामीले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिन्तामणि रेग्मीसँग कुराकानी गरेका छौँ। अबको पालोमा उहाँसँग गरिएको यो कुराकानी। सल्यानको सिद्ध कुमाख गाउँपालिकाले कार्य सम्पादनको काम कसरी गरिरहेको छ?
हाम्रो सल्यान जिल्लाको सिद्ध कुमाख गाउँपालिकामा हामी नियमित रूपमा कार्य सम्पादन भइराखेको छ सर। यहाँले जानकारी गराउन चाहन्छु, हामी यति बेला आर्थिक वर्ष 2076-77 को बजेटको कार्यान्वयनको अन्तिम चरणमा छौँ र यो विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी नियन्त्रण गर्ने एउटा हाम्रो प्रमुख चुनौती छ भने अर्को कुरा चाहिँ हाम्रो यस आर्थिक वर्षका विकास निर्माणका कार्यहरूलाई पनि अगाडि बढाउनु पर्ने दुईवटै चुनौतीको बीचबाट हामीले हाम्रो कार्य सम्पादन प्रक्रियालाई नियमित रूपमा अगाडि बढाइराखेका छौँ र हामी अहिले यो आर्थिक वर्षको अन्तिम चरणमा छौँ। अहिलेसम्म चालु बजेट अन्तर्गत लक्षित वर्गका कार्यक्रमहरू चाहिँ कोरोनाको प्रकोपको कारणले गर्दाखेरि धेरै मात्रामा सम्पन्न हुन सकेनन् र विकास निर्माणको चाहिँ हामीले सम्पूर्ण काम करिब करिब 98% योजनाहरूको काम सम्झौता भइसकेको छ र अगाडि बढिसकेको छ र त्यसैको कार्यान्वयनको सिलसिलामा हामी अन्तिम चरणमा छौँ यति बेला।
सिद्ध कुमाख गाउँपालिकामा आवश्यक जनशक्ति कति छन्?
अहिले हाम्रो सिद्ध कुमाख गाउँपालिकामा जनशक्तिको कुरा गर्नु पर्दाखेरि कर्मचारीतर्फ हाम्रो प्रशासन क्षेत्रको कर्मचारी अहिले फुलफिल भइसक्नु भएको छ सबैजना। अझै पनि हाम्रो स्वास्थ्यको कर्मचारीको चाहिँ एकदमै अभाव छ। त्यसै गरी कृषि र भेटनरीसँग सम्बन्धित जनशक्तिको, अर्थात् भन्नुको मतलब हाम्रो विषयगत शाखासँग सम्बन्धित जनशक्तिहरू अभाव हुनुहुन्छ र प्रशासनसँग सम्बन्धित जनशक्ति लगभग लगभग हाम्रो फुलफिल छ अहिले।
विभिन्न विषयगत शाखाहरूमा कर्मचारीको अभाव भइरहँदाखेरि छिटो छरितो र स्तरीय सेवा प्रदान गर्नका निम्ति कर्मचारीको अभावका बावजुद यहाँहरूले के के विधिहरू उपायहरू अपनाउनु भएको छ?
हामीले अब कर्मचारीको अभावको बिचमा चाहिँ हामीसँग जति कर्मचारी हुनुहुन्छ त्यसलाई चाहिँ भरपुर मात्रामा सदुपयोग गर्ने हामीले नीति लिएका छौँ। स्वास्थ्यमा अलिकति जनशक्तिको अभाव छ। हामीले हाम्रा स्वास्थ्य चौकी, स्वास्थ्य इकाइहरूमा एकदमै अत्यावश्यक तत्कालको आवश्यकतालाई परिपूर्ति गर्नका लागि केही कर्मचारीहरू करारमा लिएर पनि हामीले कार्य सञ्चालन गरिराखेका छौँ। त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि हामीले खटाएर अहिले त्यसलाई चाहिँ जनशक्तिको अभावलाई हामीले पूर्ति गर्ने प्रयास गरिराखेका छौँ भने हाम्रो कृषि र भेटनरीसँग सम्बन्धित जनशक्तिहरू हाम्रो लगभग 1 नम्बर वडा, 4 नम्बर र 5 नम्बरमा लगभग पर्याप्त हुनुहुन्छ। 2 नम्बर र 3 नम्बर वडामा चाहिँ एकदमै अभाव छ। त्यो अभावका बावजुद हामीले हाम्रो कृषि र भेटनरी शाखामा कार्यरत कर्मचारीहरू, त्यसै गरी कार्यालय सहयोगीहरूलाई पनि परिचालन गरेर हामीले सेवा प्रवाह गरिराखेका छौँ।
अहिले हरेक क्षेत्रहरू प्रविधि मैत्री बन्दै गएको बेला यहाँहरूले प्रविधिको प्रयोग कतिको गर्नु भएको छ? प्रविधिको प्रयोग गरेर सेवा प्रवाह गर्दाखेरि चाहिँ कतिको सहजता हुँदो रहेछ?
प्रविधिको कुरा गर्नुपर्दा हामीले सम्भव भएसम्म प्रविधिलाई प्रयोगलाई पनि प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यले प्रविधिको प्रयोगलाई पनि हामीले अधिकतम मात्रामा जोड्ने प्रयास गरिराखेका छौँ। हाम्रो लेखासँग सम्बन्धित हाम्रो सूत्र अहिले प्रयोगमा छ। त्यसै गरी योजना शाखामा योजनाको सफ्टवेयर हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी राजस्व शाखामा पनि राजस्व सफ्टवेयर छ हाम्रो गाउँपालिकामा। र आगामी दिनहरूमा हामीले प्रविधिमा हाम्रो वडाहरूलाई पनि जोड्नुपर्छ भनेर केन्द्रमा हाम्रो गाउँपालिकामा एउटा सर्भर राख्ने र त्यसको माध्यमबाट हाम्रा 5वटै वडाको निगरानी गर्ने गरी आगामी वर्षको बजेटमा त्यसलाई समावेश गर्ने गरी नीति कार्यक्रममा हामीले त्यो विषय उल्लेख गरेका छौँ। र प्रविधिको प्रयोगले पक्कै पनि एकदमै हाम्रो कार्य सम्पादनमा राम्रो प्रभाव पार्छ।
जब प्रतिभालाई प्रविधिसँग जोडिन्छ त्यसको नतिजा चाहिँ चमत्कारिक आउने गर्छ भनिन्छ। त्यसैले प्रविधिमा जोड्दै जाँदाखेरि हामीले धेरै जनशक्ति लाग्ने ठाउँमा पनि थोरै जनशक्तिको माध्यमबाट हामीले प्रविधिको माध्यमबाट काम गर्न सक्छौँ र हाम्रो कर्मचारीको अभाव त्यसले पनि पूर्ति गर्न सक्छौँ।
गाउँपालिकाले प्रदान गर्ने सेवाप्रति आम नागरिकहरू सन्तुष्ट छन् त?
हामीले गाउँपालिकाबाट सेवा प्रवाह गर्दा हाम्रो सम्पूर्ण नागरिकहरूलाई सन्तुष्ट पार्नुपर्छ भन्ने हिसाबले हामीले सेवा प्रवाह गरिराखेका छौँ। तर पनि हामी 100% छौँ भन्न म सक्दैन, तथापि हामीले हाम्रो तर्फबाट गर्नुपर्ने भरपुर प्रयास गरिराखेका छौँ र आगामी दिनहरूमा पनि गर्नेछौँ।
चालु आर्थिक वर्षको अन्तिममा आइपुग्दाखेरि यहाँले अघि पनि भन्नु भएको छ, जो चालु आर्थिक वर्षमा सञ्चालन गर्ने भनेर विकास निर्माणका योजनाहरू जुन पहिला तय गरिएका थिए, ती योजनाहरूको काम कति सम्पन्न भएको छ र भुक्तानी कति लिइसक्नु भएको छ, भुक्तानी कति गएको छ?
हाम्रो अहिलेसम्मको अवस्थामा हेर्दाखेरि हाम्रो सम्पूर्ण खर्चको 51% खर्च भएको छ। त्यसमध्येमा चालु खर्च हाम्रो 55% देखिन्छ भने पुँजीगत खर्च करिब करिब 48% पुँजीगत खर्च भएको छ। र हामीले यो आर्थिक वर्षमा छुट्याएका बजेटबाट विकास निर्माणका जति पनि कामहरू हामीले अगाडि बढाएका थियौँ त्यसमा हाम्रो एउटा ढोरचौर खानेपानी योजना चाहिँ सम्पन्न हुन सकेन। त्यो पानीको मुहानको अभावको कारणले गर्दाखेरि त्यो योजनालाई सम्पन्न गर्न सकेनौँ र वडाबाट सञ्चालित योजनाहरूमा हामीले 2-3 वटा योजना मात्रै सम्पन्न हुन सकेनन्। त्योदेखि बाहेकका सम्पूर्ण योजनाहरूको सम्झौता भइसकेको छ र अहिले हिजो मात्रै अब हामी अन्त्यतिर छौँ। 25 गतेभित्रमा हामीले सम्पूर्ण योजनाहरूको भुक्तानी प्रक्रियालाई चाहिँ फर्काएर भुक्तानीलाई सम्पन्न गर्नुपर्छ भनेर मैले सम्पूर्ण वडाहरूमा पनि सम्पर्क गरेको थिएँ। यसरी सम्पर्क गर्ने क्रममा लगभग लगभग सबै योजनाहरूको काम चाहिँ सम्पन्न भइसकेको छ। यो हाम्रो पुँजीगत खर्च 48% देखिए तापनि यो काम भइसकेको र भुक्तानी लिन बाँकी योजनाहरू धेरै छन्। त्यस कारणले करिब करिब हामीले यो 25 गतेभित्रमा यो सबै योजनाहरूको भुक्तानी प्रक्रिया चाहिँ सम्पन्न गर्छौँ। कुनै पनि हाम्रो यो कोरोनाको कारणले विकास योजनाको कामहरू चाहिँ रोकिएको छैन। र यहाँलाई अर्को म एउटा कुरा जानकारी गराउँ, कोरोना महामारीको कारणले सरकारले चाहिँ यो बन्दाबन्दीको घोषणा गरेर अत्यावश्यक सेवा बाहेकका अरू सेवा चाहिँ बन्द गर्न सक्ने र कार्यालय प्रमुखलाई चाहिँ कर्मचारीहरूलाई आवश्यकता अनुसार बिदा दिन सक्ने भन्ने एक किसिमको निर्देशन जारी गरेको थियो। तथापि हामी कोरोनासँग पनि जुझ्नुपर्छ र विकासका योजनाहरूलाई पनि हामीले प्रभावित गर्नु हुँदैन भनेर हामीले वैशाख 10 गते करिब चैतदेखि वैशाखसम्म त हाम्रो पनि अत्यावश्यक सेवामा चाहिँ प्रभाव भयो र वैशाख 10 गतेको कार्यपालिकाको बैठकले चाहिँ विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्ने र सम्पूर्ण कर्मचारीलाई फिर्ता बोलाउने भनेर हामीले निर्णय गरेका छौँ। र हामी वैशाख 10 गतेदेखि नै निरन्तर रूपमा हामीले योजनाको कामहरू गरिराखेका छौँ। त्यसले गर्दा पनि हाम्रो विकास निर्माणको काम चाहिँ प्रभावित हुन सकेन, हाम्रो सम्पूर्ण कामहरू चाहिँ सम्पन्न हुन्छ।
भनेपछि कोरोनाका कारणले विकास निर्माणका काममा कुनै पनि असर अथवा बाधा गर्न सकेन।
कोरोनाको कारणले थोरै करिब करिब हाम्रो चैतको 11 गतेदेखि वैशाखको 10 गतेसम्म एक महिनाको बिचमा चाहिँ हामीले काम गरेनौँ। त्यसपछि हामीले विकासका काम चाहिँ रोक्नुहुन्न भनेर निरन्तर रूपमा विकासका कामहरू चाहिँ गरिराखेका छौँ। अरू चालु खर्चहरू सामान्य कार्यक्रमहरू चाहिँ हाम्रो भएका छैनन्। त्यसले गर्दा हामीले वैशाखमै हामीले पूर्व तयारी गरेर त्यति बेलाबाट नै हामीले काम गरिराखेको भएर विकासको काम चाहिँ प्रभावित भएन कोरोनाको कारणले। कोरोना नआएको भए पनि त्यति नै विकास हुन्थ्यो र कोरोना आउँदा पनि हाम्रो विकासको गति चाहिँ त्यही नै भयो विकास निर्माणको कामको सन्दर्भमा।
अनि यहाँहरूले जो कामहरू चाहिँ सम्पन्न भइराखेका छन् अथवा चाहिँ धेरै कामहरू सम्पन्न भइसके भनेर यहाँले भनिरहँदाखेरि त्यो कामहरूको भुक्तानी दिनु पूर्व अनुगमन निरीक्षण चाहिँ कतिको गर्नुहुन्छ योजना सम्पन्न भए नभएको बारेमा?
हामीले हाम्रो अनुगमन दुई चरणमा हुन्छ। 5 लाखभन्दा तलतिरको योजना वडा अनुगमन समितिले गर्छ। एउटा अनुगमनको पार्ट यस्तो छ, अनुगमन चाहिँ हाम्रो खासमा उपभोक्ता समिति गठन गर्दा नै आम भेलाले एउटा अनुगमन समिति पनि गठन गरेको हुन्छ। त्यो अनुगमन समितिले एक प्रकारको अनुगमन गर्छ र प्रतिवेदन दिन्छ। त्यसै गरी हाम्रो 5 लाखभन्दा तलतिरको योजनामा वडा अनुगमन समितिले गएर अनुगमन गर्छ र 5 लाखभन्दा माथिको योजनामा गाउँपालिकाको अनुगमन समिति जुन उपाध्यक्षको संयोजकत्वमा गठित समिति छ त्यसले अनुगमन गर्छ। र हामीले प्रत्येक योजनामा अनुगमन नहुँदासम्म हामीले भुक्तानी गरेका छैनौँ र हामीले गाउँपालिकाको तर्फबाट 5 लाखभन्दा माथिको योजना अनुगमन गर्न जाने क्रममा त्योभन्दा सानातिना योजनाहरू पनि कुनै बाटोमा पर्छन् भने हामी त्यसलाई नियमित रूपमा हेरिराखेका छौँ र अनुगमन बिना कुनै पनि योजनाको फरफारक भएको छैन र त्यसको भुक्तानी भएको छैन अहिलेसम्म। हामी निरन्तर प्रयासमा छौँ। हामीले अनुगमनका लागि हामीले एउटा कार्य विभाजन पनि गरेका छौँ। जस्तो योभन्दा अगाडि हामीले बिहिबार र शुक्रबार 2 दिन चाहिँ अनुगमन मात्रै गर्ने भन्ने किसिमले एउटा कार्यतालिका बनाएका छौँ र त्यही अनुरूप हामीले अनुगमनलाई निरन्तरता दिइराखेका छौँ।
तर भुक्तानी प्रक्रिया चाहिँ थोरै झन्झटिलो हुन्छ, कहिलेकाहीँ चाहिँ 2 दिनसम्म पनि भुक्तानी लिनको निम्ति समय लाग्ने गर्छ, बजेट केही कटेर आउँछ भनेर स्थानीय नागरिकहरूले गुनासो गर्नुहुन्छ नि फेरि।
भुक्तानीको सन्दर्भमा यस्तो छ सर, अलिकति उपभोक्ता समिति जो पहिलेदेखि नै काम गरिराख्नु भएको छ उहाँहरूको हकमा त्यस्तो समस्या हुँदैन।
हजुर।
र जो अहिले नयाँ उपभोक्ता समितिमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ काम त गर्नुहुन्छ उहाँले, तर कागजी प्रक्रिया पुर्याउनलाई चाहिँ थोरै समस्या हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि अलिकति कहिलेकाहीँ नयाँ उपभोक्ता समितिका मान्छेहरू चाहिँ दोस्रो तेस्रो पटकमा पनि भुक्तानी हुने गरेको छ, त्यो चाहिँ तथ्य हो। र हाम्रो अहिले सम्पूर्ण हाम्रो टिम चाहिँ गाउँपालिकाको प्राय टिम र वडा सचिवज्यूहरू नयाँ हुनुहुन्छ सबैजना। त्यो कारणले गर्दाखेरि बिचमा चाहिँ केही थोरै समस्या हुन पुग्यो। कतिपय मान्छेहरू त 2 पटक 3 पटकसम्म पनि फर्किनु भएको छ। हामीले कागजपत्र पुग्यो भने उहाँहरूको काम त्यसै दिन हुन्छ, त्यसमा चाहिँ कुनै अप्ठ्यारो छैन, अहिलेसम्म रोकिनु भएको छैन। हामी बेलुका 5, 6, 7 बजीसम्म पनि काम गरिराखेका छौँ। तर कागजपत्र नपुग्दा कतिपय चाहिँ कुराहरू चाहिँ वडाले अलिकति नहेरिदिँदा उहाँहरू फर्किनु परेको थियो। त्यसपछि हामीलाई पनि अलिकति अप्ठ्यारो लाग्यो, उहाँहरू दोस्रो तेस्रो पटक फर्काउँदाखेरि अलिकति अप्ठ्यारो लागेर फेरि हामीले जहाँ जहाँ समस्या छ त्यहाँको वडा सचिवहरूलाई बोलाएर हामीले एक किसिमको प्रशिक्षण यसरी गर्नुहोस्, तपाईँहरूले यो डकुमेन्ट मिलाएर पठाउनुहोस् भनेर पठाएका छौँ। पछिल्लो समयमा चाहिँ अहिले खासै त्यस्तो समस्या छैन सर।
अन्तिममा स्थानीय नागरिकबाट गुनासो नआउने गरी गाउँपालिकाले प्रदान गर्ने सेवा प्रवाहलाई स्तरीय बनाउनको निम्ति यहाँको आगामी तयारी अथवा चाहिँ आगामी योजना के रहन सक्छ?
म यो आर्थिक वर्षमा अलिकति पहिलो चौमासिक सकिँदै गर्दा म गाउँपालिकामा आएँ र एउटा नयाँ अनुभव पनि थियो। त्यसपछि हामीले विकासको कामहरू बिस्तारै गर्दै गयौँ। यो अवधि चाहिँ मेरो व्यक्तिगत रूपमा मैले काम गर्ने सिलसिलामा यो पिरियडलाई मैले एउटा सिकाइको पिरियडको रूपमा लिएको छु। र अब आगामी दिनमा अहिलेसम्म जति पनि मैले काम गर्दै गरेँ र मैले अनुभव गरेँ त्यसको आधारमा केही कुराहरू चाहिँ सुधार गर्नुपर्छ भन्ने कुराहरू छन्। त्यसलाई चाहिँ आगामी योजनामा मैले समावेश गर्ने प्रयास गरेको छु। अब चाहिँ पहिलो कुरा तपाईँले भने जस्तै उपभोक्ता समितिबाट काम गर्ने सिलसिलामा कतिपय नयाँ मान्छेहरू हुँदाखेरि उहाँहरूले कागजी प्रक्रिया पुर्याउन अलिकति गाह्रो अवस्था छ। हामीले पोहोर साल पनि हामीले उपभोक्ता समितिका पदाधिकारीका लागि तालिम चलाएका थियौँ। त्यो अलिकति सैद्धान्तिक रूपमा हामीले कार्यविधिलाई फोकस गरेर चलायौँ। अब चाहिँ आगामी दिनहरूमा हामीले योजना सम्झौता गर्ने पिरियड पनि करिब करिब मङ्सिर मसान्तभित्र सबै सम्पन्न गर्ने, सम्झौता सम्पन्न गर्ने गरी हामीले तयारी गरिराखेका छौँ। र त्यो सिलसिलामा अब सुरुमा चाहिँ तालिम चलाएर उहाँलाई व्यावहारिक किसिमको तालिम उपभोक्ता समितिले एउटा उपभोक्ता समिति बनाएर त्यसले यस्तो यस्तो काम गर्दाखेरि कसरी चाहिँ भुक्तानी दिनुपर्छ भन्ने कुरालाई एउटा व्यावहारिक रूपबाट त्यो तालिम चलाएर उहाँलाई सुरुमै प्रशिक्षण गर्ने र जसले गर्दाखेरि उहाँहरूलाई भोलि भुक्तानी दिँदा त्यो कागजी प्रक्रिया मिलाउँदा सहज होस् भन्ने हिसाबले त्यो किसिमले अगाडि बढ्ने। अर्को कुरा हामीले जति पनि ठेक्का गर्नुपर्ने योजनाहरू हुन्छन्, टेन्डर गर्नुपर्ने योजनाहरू हुन्छन्, त्यो पनि हामीले पहिलो चौमासिकभित्रै अर्को आगामी वर्षमा पहिलो चौमासिकभित्रै सम्पन्न गर्ने, जसले गर्दाखेरि कुन योजनाहरू सम्पन्न हुन सक्छन्, कुन योजना सम्पन्न हुन सक्दैनन् भन्ने कुरा हामीलाई जानकारी हुन्छ र त्यसको आधारमा हामीले हाम्रो हिउँदे अधिवेशनबाट फेरि ती योजनाहरू संशोधन गरेर अगाडि बढ्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा जुनसुकै काम पनि समयमा सुरु गर्यो भने समस्या हुँदैन। तर हाम्रो चाहिँ नेपालमा सिस्टम के छ भन्दाखेरि अन्तिममा आर्थिक वर्षको अन्तिममा आएर जुन बजेट खर्च गर्ने परिपाटी छ त्यसले गर्दाखेरि काम पनि राम्रो हुन सक्दैन र सेवा प्रवाह पनि गुणस्तर हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले एउटा निश्चित कार्ययोजना बनाएर, एउटा कार्यतालिका बनाएर कुन योजना कहिलेदेखि कहिलेसम्म सम्झौता गर्ने, कहिले सम्पन्न गर्नुपर्ने, त्यो एउटा कार्यतालिका बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ।
श्रोता, यसै कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रममा हामीले सिद्ध कुमाख गतिविधि प्रसारण गर्यौं भने सल्यानको सिद्ध कुमाख गाउँपालिका सहित जिल्लाभर सलह किरा देखिएको छ। यसको नियन्त्रण कसरी गर्ने कृषि विकास कार्यालय सल्यानका प्रमुख महेश आचार्यको भनाइसँगै सिद्ध कुमाख गाउँपालिकाले दैनिक कार्य सम्पादनका काम कसरी गरिरहेको छ त गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिन्तामणि रेग्मीसँग गरिएको कुराकानी पनि प्रसारण गर्यौं।
श्रोता, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।
जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम सिद्ध कुमाख गतिविधि, सामुदायिक रेडियो राप्ती एफएम 104.8 मेगाहर्ज, शारदा नगरपालिका वडा नम्बर 2, खलङ्गा सल्यान वा सिद्ध कुमाख गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय ढोरचोर सल्यानमा पत्र पठाउनु भयो भने पनि हाम्रै हातमा पर्दछ। अथवा प्रत्यक्ष रूपमा 088 520 255मा फोन गरेर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ।
हस्त, आउँदो सोमबार ठिक यसै समयमा नयाँ विषयवस्तुका साथ फेरि आउनेछौँ। आजको अङ्कमा विभिन्न सामग्री उपलब्ध गराउने तथा आर्थिक एवं प्राविधिक रूपमा सहयोग गर्ने सिद्ध कुमाख गाउँपालिकालाई धेरै धेरै धन्यवाद। यस्तै आजको कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद यतिन्जेलसम्म प्रविधि कक्षमा रहेर साथ दिने प्राविधिक मित्र सुनिल ओलीलाई भन्दै आउँदो सोमबारसम्मको लागि कार्यक्रम सञ्चालक म शिव डाँगी
अनि म बुद्धि पुन पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।